यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। यस्तै माताजी पिताजीमा स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। अष्टावक्र यो गीताको यस स्वाध्यायमा 18औं प्रकरणको 41 श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। जसले आफ्नो चित्तलाई बन्धनमा राखेको हुन्छ, बन्धन माने त्यसलाई रोक्ने प्रयास जो गरेको हुन्छ निरन्तर रूपमा आफूले प्रयास गरेर परिश्रम गरेर जहाँ चाहिँ रोकेको हुन्छ त्यो अवस्थामा पूर्ण रूपले शान्ति, पूर्ण रूपले आनन्द त्यसले प्राप्त गर्दैन। भन्न खोजेको कुनै पनि समाधि या एकाग्रता सबभन्दा ठुलो कस्तो हो त भनेपछि स्वाभाविक रूपमा हुनेवाला, स्वाभाविक है यो शब्द हेर्नुहोला, स्वाभाविक रूपमा हुनेवाला एकाग्रता, स्वाभाविक रूपमा हुनेवाला ज्ञान र त्यसपछिका क्रियाहरू, यो स्वाभाविक रूपवालाले महत्त्व राख्दछ। हामीले जबरजस्ती गरेकोमा त्यसको अर्थ केही रहँदैन। अब यो स्वाभाविकको यदि हजुरहरूले अर्थ खोज्नुहोला भनेपछि जस्तै 8 बज्यो, अध्यात्म संस्कारमा मैले केही ज्ञान गुणका कुरा सुन्नु छ, मैले जानै पर्छ, मैले गएन भने के भन्लान् भन्नेवाला भाव के भयो? जबरजस्ती आएको भयो। एउटा श्रद्धाले, एउटा विश्वासले घरै बसिकन यस्तो ज्ञान प्राप्त भइएको छ, केही मैले एक घन्टाका लागि भए पनि मैले सत्सङ्ग पाएको छु अनि केही ज्ञान पनि मैले प्राप्त गर्छु भनेर मन हर्षित भएर समयभन्दा पहिले हामी आएर आफूलाई तत्पर गरेर त्यो आफ्नो सबै तयारीका साथ हामी बस्यौँ। स्वाभाविक रूपमा जहाँ मन हर्षित भएर हामी पुगेका हुन्छौँ, जहाँ कुनै एकछिनका लागि कुनै बन्धन हुँदैन, कसैको करकाप हुँदैन, कुनै कसैको आग्रह हुँदैन, यानि कि भित्रैबाट उठेको विचार, भित्रैबाट आएको भाव, हजुरका भित्रबाट उठेको भाव के भयो? हजुरको स्वभाव भयो। स्व भने आफ्नो, हजुरका भित्रबाट भाव उठ्यो, त्यही स्वभाव भयो। त आफ्ना स्वाभाविक रूपले जुन सत्सङ्गमा स्वाध्यायमा जाने इच्छा हुन्छ, जुन एकाग्रता बढ्छ त्यही एकाग्रता स्वाभाविक हो। त्यस्तैको अष्टावक्र गीतामा पनि महत्त्व प्रदान गरिएको छ। त्यस्तै हुनुपर्छ भनेर भनेको छ। एकाग्रता पनि या समाधिको भाव पनि, चित्तवृत्तिबाट मन निरोध हुनु, निरुद्ध हुनु, यो पनि कस्तो हुनु? स्वाभाविक हुनु। त्यसैले आनन्द दिन्छ। धीरस्य स्वात्मा रामस्य एव। यो धीर पुरुष, जो ज्ञानी पुरुष, जो आफैमा रमण गर्न थालेको छ, आफैमा आनन्द प्राप्त गर्न थालेको छ, त्यसको सर्वत्र सर्वदा समाधिमा नै त्यो रहन्छ। आज हामी 42औं श्लोकलाई हेर्नेछौँ। भावस्य भावकः कश्चिन् न किञ्चित् भावको परः उभया भावकः कश्चिदेवमेव निराकुलः। यहाँनिर अलग अलग प्रकारका विद्वानहरूको, शास्त्रवेत्ताहरूको, अलग अलग दर्शनवालाहरूको अलग अलग स्थिति रहन्छ भनेर बताउन खोजिएको छ। भावस्य भावकः कश्चित्, अब कश्चित् कुनै व्यक्ति, कुनै मानिस, भावस्य भावकः, भावलाई भाव दिनेवाला हुन्छ। यो भावको रूपमा यो उपस्थिति जो भएको छ, यो यसलाई भावरूप प्रपञ्चलाई त्यो नै श्रेष्ठ मान्दछ, किनकि त्यो देखिन्छ। अनि यस्तै न किञ्चित भावकः अपरः, अपरः एकले त भावलाई मान्नेवाला भए, एक कोही एक, अपरः अर्का कोही, न किञ्चित भावकः किञ्चित केही पनि न छैन, यस प्रकारको भाव गर्नेवाला छन्, मान्नेवाला छन्। एउटाले भन्छ कि यो भाव छ, यसलाई मान्दछ। अर्काले भन्छ न किञ्चित, अर्काले भन्छ केही पनि छैन। यस प्रकारको छैन भन्ने अब यहाँ के भयो? छ र छैन वाला भयो। अच्छा, यस्तै कोही कश्चित, कोही कस्ता भए? उभया भावकः। उभया यहाँनिर भावक होइन, अभावक हो। बीचमा अवग्रह त्यो देख्नु होला। उभय भन्नाले भावको स्थिति र भाव नभएको स्थिति, यो दुवैलाई उभय भन्नाले अभावकः कश्चित्, यो दुवैलाई कसैले मान्दैन। एवमेव निराकुल, यसै प्रकारले त्यो जो कुनै कुरालाई मान्दैन, निराकुल आकुलताले जो रहित छ, बाहिरका ज्यादा चिन्तनले, बाहिरको व्याकुलताले जसको अन्तःकरण रहित छ, त्यही कस्तो हो? निराकुल, त्यही स्वस्थ छ। त यहाँनिर अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन, कोही नैयायिकहरू जो न्याय शास्त्रको प्रतिपादन गर्छन्, यो जो भावरूप सारा यो संसार देखियो, यो परमार्थ भन्दा पनि सत्य हो, यही ठुलो हो, यो देखिनेवाला दृश्य जगत। अच्छा, अर्काले भन्यो त यो देखिनेवाला त यो त केही पनि होइन। अर्को दर्शनलाई मान्नेवालाले भन्छन् कि यो देखिनेवाला यो दृश्य जगत यो सबै शून्य रूप हो। कसैले भन्छन् नि हामीले यसको उत्पत्ति शून्यबाट भएको थियो भनेर, शून्यबाट यसको उत्पत्ति भएको कोही यस्ताले मान्छ। अब यसैमा कोही यस्तो हुन्छ, धेरैको संख्या यसको हुँदैन। कोही व्यक्ति यो दुवैलाई, यो प्रपञ्च जगत, यो देखिनेवाला दृश्य जगत परमार्थ भन्दा पनि सत्य हो, परमार्थ छ कि छैन तर यो दृश्य जगत त देखियो भनेर भन्छ। एउटाले शून्यबाट यो सबै उत्पत्ति भएको हो भनेर भनेको छ। त यिनीहरू भन्दा पनि बाहेक एक जो कस्तो छ, अनेकौंमा एक, जसको चित्त व्याकुल छैन, जसको चित्त स्वस्थ छ, त्यो यी दुवैवालालाई, यो दृश्य प्रपञ्चलाई मान्नेवाला र दोस्रो शून्यबाट उत्पत्ति भन्नेवाला, त भाव र अभाव यो दुवैको अभावकः भावनाको त्याग गरेर जो निराकुल यी सबै कुराबाट स्वस्थ रहन्छ, स्वस्थ चित्त भएको रहन्छ, व्याकुल रहँदैन। आत्मा रामः भन्ने शब्द त यसमा आएकै छ। त यो आफ्नै आत्मामा जो रमण गर्नेवाला छ, जो मग्न रहनेवाला छ, त्यही ज्ञानी हो, त्यही स्वस्थ हो। 43 नम्बरको श्लोकलाई हेर्नुहोला। शुद्धमद्वयमात्मानं भावयन्ते कुबुद्धयः न तु जानन्ति सम्मोहाद्यावज्जीवमनिर्वृताः। कुबुद्धयः यहाँबाट प्रारम्भ भयो। कु भन्नाले त नराम्रो, बुद्धयः भनेको बुद्धिवाला, जसको बुद्धि अज्ञानले भरिएको छ। यहाँ कुबुद्धि भन्नाले कुबुद्धयः शुद्धम अद्वयम आत्मानं भावयन्ति। शुद्धम यो शुद्ध अद्वैत जो छ, यो आत्माको मात्रै, आफ्नो भित्र रहेको यो आत्माको नै भावना गर्दछ, यो नै हो भन्ने वाला। भावयन्ति न तु जानन्ति, उनीहरू जान्दैनन्। किन? सम्मोहात, सम्मोहनका कारणले, मोहमा परेका कारणले, अज्ञानका कारणले। अब त्यस्ता यावत जीवम, यावत जबसम्म जीवम उनको जीवन छ, अनिर्वृताः ती त्यस्ता भाव आदिबाट निवृत्त हुँदैनन्। जबसम्म निवृत्ति हुँदैन तबसम्म सन्तोष हुँदैन। त ती अनिर्वृताको अर्थ यहाँ भयो कि उनीहरू असन्तोषी नै रहन्छन्। त्यहाँ अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ कि हे राजा जनक, हेर, जो अज्ञानले भरिएको जो मानिस छ, जसलाई मूढ या कुबुद्धय यहाँ भनेको छ, शुद्धम अद्वयम, जो शुद्ध, शुद्ध भन्नाले जसमा केही दोष छैन, यस प्रकारको अद्वयम भन्नाले अद्वैतलाई जसमा द्वैत भाव छैन, त्यो हो त कस्तो?
व्यापक हो, तर उनीहरू व्यापक नगरेर आफ्नै आत्मामा त्यो भावना गर्दछन्। यो के का कारणले हो? सम्मोहनका कारणले। यो संसारका अनेक वस्तु पदार्थ सम्बन्ध, यसमा मोह छ, त संसारका पदार्थहरूबाट निवृत्ति हुँदैन। संसारका पदार्थहरूबाट यदि उनको अन्तःकरण स्वच्छ भएको छैन भने आफ्नै आफैभित्र रहेको आत्मालाई पनि राम्ररी जान्न सक्दैन। अद्वैतलाई हामीले आफूभित्र सीमित गरिदियौँ, त्यो त व्यापक हो, त्यो आत्मा त अद्वय हो। अनि जबसम्म उनीहरूको जीवन रहन्छ यावत जीवम, अज्ञानका कारणले, आफ्नो आत्माको अनुभव नभएका कारणले उनीहरू अनिर्वृताः, उनीहरूलाई सन्तोष प्राप्त हुँदैन। आत्माको साक्षात्कारका लागि बाहिरी संसारबाट विभिन्न विषय या भाव या आग्रहबाट रहित भएर सन्तोष हुनु त जरुरी छ। त त्यस्ता व्यक्ति जसले आत्माको साक्षात्कार गरेका छैन, राम्ररी आत्मालाई सर्वव्यापक भनेर जानेका छैन, उनीहरूलाई सन्तोषको प्राप्ति हुन सक्दैन। अब 44 नम्बरको श्लोकलाई पनि आवृत्ति गरौँ। मुमुक्षोर्बुद्धिरालम्ब मन्तरेण न विद्यते निरालम्बैव निष्कामा बुद्धिर्मुक्तस्य सर्वदा। मुमुक्षोः, मुमुक्षुको अर्थ जो मुक्तिको चाहना गर्ने वाला मानिस छ, मुमुक्षो। मुक्तिको चाहना गर्ने वालाका ध्यान राख्नु होला है। मुक्तिको जसले चाहना गर्यो, बुद्धि त्यसको बुद्धि जसले निर्णय गर्छ। आलम्बम अन्तरेण न विद्यते, अन्तरेण शब्दको हो त्योभन्दा बाहेक त्यसका बिना, त के का बिना? आलम्बम अन्तरेण, आलम्बका बिना। आलम्ब भन्छ कुनै आधार, आधारका बिना न विद्यते त्यो रहँदैन। मुक्त हुन चाहने वाला जो पुरुष छ त्यसको जुन बुद्धि छ त्यो बुद्धिले कुनै न कुनै आधार खोज्छ, आलम्बन खोज्छ, आश्रय खोज्छ, त्यसका बिना त्यो रहँदैन। निरालम्बा, निरालम्बा जसको कुनै आश्रय छैन, एव यस्ता नै। निष्कामा बुद्धि, यस्तो बुद्धि जो निष्कामा छ, जसका मनमा कुनै कामना छैन। मुक्तस्य, यस प्रकारको मुक्त पुरुषको सर्वदा सबै कालमा विद्यते रहन्छ। अब यहाँनिर माथि मुक्त हुने चाहनाको, तल मुक्त मानिसको, यहाँ दुवै शब्दको छोटो भावलाई मैले हजुरका यहाँ इङ्गित गरिरहेको छु। एउटा त भनियो कि मुक्त हुने चाहने मानिसको बुद्धि बिना आलम्बनको रहन सक्दैन, अनि तल भनियो कि मुक्त जो मानिस छ त्यसको बुद्धि सबै कालमा कामनाले रहित भएर, आश्रयले रहित भएर नै एव निरालम्बा एव आश्रय रहित नै विद्यते, त्यो रहन्छ। यी दुवै भावमा फरक के भयो? मुमुक्षुवालाले मुक्त हुने चाहना गर्यो, चाहना, इच्छा, कामना केही न केही त गर्छ उसले। मुक्तिका लागि केही न केही प्रयास त गर्छ, केही न केही परिश्रम त गर्छ। तब बुद्धिले आश्रय खोज्छ। त चाहना गर्यो, अब म के गरौँ त मुक्तिका लागि भने त्यसको बुद्धिले भने यो गर, त्यसलाई आलम्बन चाहियो। जसले आफैलाई सर्वव्यापक मुक्त सम्झिसकेको छ त्यस्ताको कुनै चाहना पनि हुँदैन, त्यस्ताले कुनै आश्रय पनि खोज्दैन। त मुक्त पुरुष को भयो? जसले आफ्नो स्वच्छ, निर्दोष, शुद्ध आत्माको साक्षात्कार गरिसकेको छ। अब जसले आफ्नो आत्माको साक्षात्कार गरेको छैन उसको बुद्धिले अगाडि बढ्न अनेक आधार सहाराहरू खोज्दछ। यहाँनिर निष्काम जीवन मुक्त जो व्यक्ति छ त्यसको बुद्धि स्थिर छ, त्यसले अब कुनै कामना गर्नु पर्दैन। आत्मा अचल भएका कारणले बुद्धि पनि अचल रूपले स्थिर रहन्छ। तब यहाँनिर के भनियो? आश्रय रहित निरालम्बा एव विद्यते, आश्रय रहित भएर नै रहेको हुन्छ। आश्रय खोज्न थाल्यो भने, कहीँ अन्यत्र आधार खोज्न थाल्यो भने आफै सम्झनुस् नि, कसैले बाहिरबाट कुनै आधार, मेरो आधार के छ, म यहाँ छु, सामाजिक जीवनमा पनि हेर्नुहोस् नि, म यहाँ छु, अब मेरो सहयोगी को होला, यो होला कि त्यो होला, हामी धेरैलाई खोज्न जान्छौँ नि। यदि सोच्यौँ म आफैमा पूर्ण छु, मलाई कसैको सहारा आधार चाहिएन, यस्तैलाई भनियो निष्कामा निरालम्बा। त मुक्त यहाँनिर यो दुवै भाव बुझ्नु होला। फेरि मुक्त हुने चाहने चाहना छ, एउटा मुक्त भइसकेको छ जसका कुनै चाहनाहरू छैनन्, त्यस्तो व्यक्ति शान्त रहन्छ। 45 नम्बरको श्लोकलाई हेर्नुहोला। विषयद्वीपिनो वीक्ष्य चकिताः शरणार्थिनः विशन्ति झटिति क्रोडन निरोधैकाग्र्य सिद्धये। विषय द्वीपिनः, यो विषय रूपी जो व्याघ्र छ, यो विषय रूपी जो बाघ छ, आजभोलि बाघको बिगबिगी छ, जङ्गलहरू बढे, के अरे बाघहरू बढे, जङ्गलहरू घट्दै गए। यी बाघ पनि गाउँमा बजारमा पस्न थाले। यो बाघ भन्ने बित्तिकै डर त लाग्छ हैन। यस्तै यी विषय जो छन्, यी शब्दादि, यो संसारका विषय, यी विषय पनि के हुन्? बाघ हुन्, व्याघ्र हुन्। यिनीलाई वीक्ष्य देखेपछि चकिताः, चकित परेका, कहाँबाट आयो कहाँबाट आयो, डरेका, शरणार्थिनः, आफ्नो शरीरको रक्षा गर्नमा लागिरहेका, त्यस्तो चाहनावाला मूढ पुरुषहरू शरणार्थिन, जसले आफ्नो शरीरको रक्षा मात्र खोजेका हुन्छन्, यस्ता निरोधैकाग्र सिद्धये झटिति क्रोडम विशन्ति। अब यस्ता मेरो शरीर बच्यो भने त म चित्तलाई निरोध गरौँला, मेरो शरीर बच्यो भने त म एकाग्र गरौँला, यसो मेरो शरीर रहिरह्यो भने त मैले सिद्धि पाउला। त मैले त यो बाघबाट मैले बच्नु पर्यो भनेर के गर्छन्?
शीघ्र नै, झटिति शीघ्र नै, क्रोडम, क्रोडम भने गुफा, विशन्ति शरणार्थिनः विशन्ति झटिति क्रोडम, क्रोडम झटिति विशन्ति। क्रोड भने गुफामा चाँडै शीघ्रताका साथमा प्रवेश गर्दछन्। यहाँ यो अब एउटा मुमुक्षु छ, मुमुक्षु जसले मुक्त हुन चाहने इच्छा गरेको छ, त्यसका सामुन्ने यी विषयहरू प्रस्तुत भएमा यो त बाघ जस्तो भयो, यी विषयहरू त मैले प्रयोग गर्नु हुँदैन, यसबाट भाग्नुपर्छ। त्यो डर्दछ, किनकि म त मुक्त कामी हो नि त, मुक्तको कामना गर्नेवाला हुँ, मैले यो विषयका पछि लाग्नु हुँदैन भनेर चित्तका वृत्तिहरूलाई एकाग्र गर्न कहीँ वन जङ्गल पस्छौँ, कहीँ कुनै अन्य ठाउँमा जान्छ, कहीँ पहाडहरूतिर प्रवेश गर्दछ। तर त्यसपछि त्यो विषयहरूबाट भागेर, डरेर भागेर गएको के त्यहाँ गएर यी चित्तका वृत्तिहरू रोकिन सक्छन्, एकाग्र हुन सक्छन्, निरुद्ध हुन सक्छन्? यस्तो त मलाई लाग्दैन। यसलाई हाम्रो समाजमा यसरी हेर्नुहोस्, जो घरमा पति पत्नीको झगडा भएर सन्यास लिएका छन्, पहिले कहीँ झगडा भयो कि सन्यास लिए, अब त्यहाँ गएपछि उनीहरूको मन कस्तो होला? के वास्तवमा संसारबाट वैराग्य भएको हो त? कोही एकको होला पनि, नहोला भन्न पनि सकिँदैन। तर कुनै कारणले सांसारिक विषयलाई देखेर या केही कुरा भएपछि हामीले आफूलाई एकाग्र गर्ने प्रयास गर्यौं, तर त्यो भित्रभित्र त्यसको भावना त रहिरहेको हुन्छ। यस कारणले म यहाँ आए, जङ्गलका वनका आश्रमका दुःख देख्छ, ओहो त्यो झगडा नगरेको भए हुन्थ्यो, मेरो श्रीमानले मलाई मनाइदिएको भए हुन्थ्यो, मेरो श्रीमतीले आउने बेलामा मलाई नजाऊ नजाऊ भनेर भनिदिएको भए हुन्थ्यो। अब यो भित्रभित्रै रह्यो, बाहिरबाट आफ्ना वस्त्र बदलेको छ, कहीँ एकान्तमा बस्न खोजेको छ। अब भन्नुहोस्, सम्झनुहोस्, त्यसलाई के आत्मिक शान्ति प्राप्त भएको छ? आत्मिक शान्ति कुनै पनि हालतमा प्राप्त हुँदैन। जो ज्ञानी छ, जो जीवन मुक्त भइसकेको छ, यदि विषयहरू सामान्य आए पनि, अन्य कुनै कुरा देखेर पनि उसलाई के फरक पर्छ? उसले स्वीकार गरेन, उसले ग्रहण गरेन। हामीले यसो पनि देख्यौँ, जस्तै हाम्रा यहाँ गल्लीहरू धेरै छन्, बडा प्लानिङ गरेको छ, व्यवस्थित गरेको छ, अलग अलग गल्लीहरू छन्। अब नेपालमा मदिराको पसल त यो सामान्य कुरा, किरानाका पसल जस्तै छ। एक गल्लीमा एकजनाको विशेष मदिरा पान गर्नेवाला ठाउँ रहेछ। अनि त्यो पछि हाम्रो दैनिक स्वाध्यायमा आउन थाल्यो। अब उसले भन्छ कि म त त्यही अर्को गल्लीबाट जान्छु। हामीले भने किन, के हो? होइन होइन, अब धेरै दिन होइन होइन भन्यो, मलाई ज्यादा खुल्दुली लाग्न थाल्यो।
यो त्यो बाटो किन जाँदैन भनेपछि त्यो बाटोमा त्यसको मदिरा पान गर्नेवाला पसल रहेछ। त के भयो त पसल भयो, हामी पनि त त्यही बाटो आउँछौँ, अर्को बाटो आउँछौँ होइन। बडा मुस्किलले मनलाई सम्झाएर छोडेको, अब अझ कुन दिन मन लाग्छ र फेरि त्यही बाटो भित्र पस्छु कि भन्ने डर हुन्छ गुरुदेव। अब यस्तो वैरागी भावले कति दिन छुट्ला, कति दिन तपाईँको त्यसप्रति राग नहोला। अर्को बाटो किन जानुभयो? किनकि त्यो बाटोमा तपाईँका भावनाहरू उठेर आउँछन्। यस्तो वैरागको कुनै काम छैन, हैन? त यहाँ के भयो? शान्त व्यक्ति, जीवन मुक्त व्यक्ति, त्यसले विषयहरू सामान्य देखे पनि कुनै फरक हुँदैन, उसले ग्रहण गर्दैन, त्यसका लागि त्यो केही पनि होइन। ल 46 नम्बरको श्लोकलाई हेर। निर्वासनं हरिं दृष्ट्वा तूष्णीं विषयदन्तिनः पलायन्ते न शक्तास्ते सेवन्ते कृतचाटवः। निर्वासनं हरिं दृष्ट्वा, निर्वासनं हरिं दृष्ट्वा, निर्वासन वासना रूप, वासना नभएको, वासनाले रहित भएको, वासना कामना इच्छा विषयहरूप्रति आकर्षण जसको यो केही पनि छैन, निर्वासन छ जो, यस्तो हरिम दृष्ट्वा, हरिम भन्छ यस्तो बाघलाई देखेर। अब यहाँनिर माथिको बाघ विषयलाई भनियो है, यहाँ फरक छ, यहाँ माथिको बाघ र यहाँको बाघ फरक छ। यहाँनिर बाघ कसलाई भन्यो? हरिम, हरिम भन्नाले सिंह। यहाँ सिंह कसलाई भन्यो? जो वासना रहित मानिस छ, जसका मनमा कुनै वासना छैनन्, यस प्रकारको हरिम दृष्ट्वा, हरिम माने सिंहलाई दृष्ट्वा देखेर, तूष्णीम, तूष्णीम माने चुपचाप, विषय दन्तिनः, विषय रूपी दन्तिनः दाँतवाला हैन, पलायन्ते माने भाग्दछन्, चुपचाप त्यहाँबाट त्यो वासना रहित पुरुष रूपी सिंहलाई देखेर तूष्णीम चुपचाप विषय दन्तिनः विषय रूपी दाँतवाला हात्ती, विषय दन्तिनः, दन्तिनः दाँत त त्यसैका प्रसिद्ध छन् हात्तीका, त विषय रूपी हात्ती पलायन्ते ती भाग्दछन्। नसक्ताः किनकि उनीहरू केही गर्न सक्दैन, ते ती सेवन्ते सेवन गर्दछ, कसको? कृतचाटव, जो संसारी पुरुष छन् यस्ताको सेवन गर्दछ। यहाँनिर व्याख्यामा हजुरहरूको कसै कसै पुस्तकमा ज्यादा शब्द दिएको छ, ज्यादा शब्दहरू आफ्नो ज्ञानका लागि हुन्। अहिले हामीले यति मात्रै हेऱ्यौँ है। यहाँनिर यति मात्रै सम्झनुहोस्, कोही वासना रहित भएको कुनै योगी छ, कुनै ज्ञानी छ, त्यसलाई वासना रहित देखेपछि त्यो वासना रहित पुरुषलाई के मान्यो भनेपछि यहाँ शेर मान्यो, सिंह मान्यो। सिंहलाई देखेर हात्तीहरू भाग्छन्। त तूष्णीम विषय दन्तिनः पलायन्ते, यी हात्ती कस्ता हुन्? यी विषय हुन्। अब त्यो पुरुष, त्यो ज्ञानी विषयलाई त्यसबाट रहित भइसकेको छ, ती चाहिएनन् भने ती विषय रूपी हात्ती नजिक आएर के गर्छ? केही पनि गर्दैन। तब ती नशक्ताः, ती असमर्थ भएका त्यस्ता ती पलायन्ते, भाग्दछन्। किन? ती विषय रूपी हात्ती कहाँ अल्झिएका हुन्छन् भन्नुहोस् त? कहाँ अल्झिन्छन्? जो कृत चाटवः, कृत माने जसले गर्छ, चाटवः माने चिप्लो चिप्लो कुरा जसले गरिरहेको हुन्छ, जो अनेक प्रकारको चटुवा हुन्छ, त्यसैलाई विषयहरू लोभ्याउँछन्, त्यसैका यहाँ जान्छन्। कृत चाटवः, जो चाप्लुसी गर्नेवाला हुन्छन्, यसैलाई विषय ज्यादा सताउँछ, त्यसैका यहाँ विषय पनि राम्रो मान्छ। जो निर्वासन मानिस छ, जसको वासना केही छैन, वासना रहित भएको मानिसलाई यी विषय केही पनि गर्न सक्दैन। माथि मैले जुन कुरा पहिले भनेको थिएँ त्यही कुरालाई यहाँ फेरि पुष्टि यहाँ गरिएको छ। हामी आफू वासना रहित भएपछि वासनाले हामीलाई के बिगार्छ भन्नुहोस् त? अरू अरू विषयहरूले के बिगार्छ? हाम्रा नजिक भए हजुरका छेउछाउमा अनेकौं मदिराका पसल छन्, अनेकौं बारहरू खुलेका छन्, अनेकौं डान्स बारहरू खुलेका छन्। विषय वासनाले यो संसारलाई घेरेको छ, घेरेको छ। फेरि ठुल्ठुला सहरहरूमा त कुरै छोडिदिनुहोस् हजुर। यदि हजुरको चित्त शुद्ध छ, हजुरका मनमा त्यतापट्टिको आकर्षण केही छैन, मरिसकेको छ आकर्षण, मार्नु पनि पर्दछ साधकले, योगीले, भने त्यस्ता कुराले हजुरलाई केही फरक पर्दैन। यो मन हजुरलाई केही फरक त्यसले केही गर्दैन। यो भाव यहाँ यो संसारमा रहेर पनि यो संसारमा देखिनेवाला आउनेवाला, हजुर जहाँ पनि बस्नुहुन्छ, जहाँ पनि, कुनै गाउँमा, कुनै नगरमा, ठुलो नगरमा, सानो नगरमा, गाउँमा, घरमा, यस्ता अनेक प्रकारका यी विषयहरू अगाडि उभिन्छन्। यसबाट हामीले जबरजस्ती हट्नु छैन। उनीहरूप्रति यदि हाम्रो मनमा लालसा भएन भने त्यस्ताले केही पनि गर्दैन, हो कि होइन? त अनेक विषयहरू छन्, हजुरका मनमा लालसा हुनु हुँदैन। लालसा भयो भने त्यसले स्थान पाउँछ, अलिकति लालसा भए पनि त्यसले तानिहाल्छ। त साधक जो योगी हुन्छ, जो ज्ञानी हुन्छ, यस्ता कुरामा फस्दैन, त्यो टाढै भाग्दछ। ती विषयहरू तपाईँ आफू एक ध्यान हुनुहोस्, हजुर आफू सही रहनुहोस्, लालसा नदेखाउनु। उनीहरूलाई भाग भाग, हट हट, म पढिरहेको छु, म खेल्दिनँ खेल्दिनँ, म यो जस्तो गर्दिनँ, यो भावना पनि नराख्नु, छोडिदिनुहोस्। आप से आप सबै कुरा बदलिँदै जान्छ, यो मान्नुहोस्। तपाईँ आफू नबिग्रनुहोस्, बस तपाईँ आफू नबिग्रनुहोस्। कहाँ मैले पढेको थिएँ नि, हम सुध्रे तो जग सुध्रेगा, हम बदले तो युग बदलेगा। हामी सुध्र्यौँ भने यो संसार सुध्रिन्छ, हामी बदलियौँ भने सारा संसार बदलिन्छ। त हजुरहरू धेरै कुराहरू छन्, यो त यस्तै छ, म के गरौँ नभन्नु होला है। यो समाज यस्तै छ, मैले नगरी के गर्ने भन्नेवाला भाव व्यक्त नगर्नु होला। हजुर त्यसमा नफस्नु होला, जो विपरीत भावनाहरू छ। मेरो शुभकामना ब्रह्मार्पणमस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। शुभ दिन। ओम।
ओम। आदरणीय गुरुदेव, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरका मुखारविन्दबाट निरन्तर रूपमा हामीलाई अष्टावक्र गीता रूपी ज्ञान प्राप्त भइरहेको छ।